हेलो एभ्रिवान, सबैजनालाई जय मसीह। म सुभाष। आज म तपाईँहरूलाई एउटा सानो उत्साहको वचन लिएर आएको छु, जुन मर्कूसको पुस्तकबाट रहेको छ। मर्कूस 4को हामी 38-39तिर हेर्ने हो भने त्यहाँनिर हामीले एउटा सानो घटना पाउँदछौँ, जुन घटना चाहिँ येशू ख्रीष्ट र येशू ख्रीष्टको चेला चाहिँ डुङ्गामाथि सवार हुँदै हुनुहुन्थ्यो। जब येशू ख्रीष्ट डुङ्गाको पछिल्लोपट्टि भागमा सिरानी लगाएर सुत्नु भएको छ, अनि त्यो समयमा चाहिँ त्यो डुङ्गामा समुद्रमाथि यात्रा गर्दै गर्दा चाहिँ डुङ्गामा ठुलो एउटा छाल आएको छ, एउटा ठुलो हावाहुरी आएको छ है। अनि त्यो समयमा अनि चेलाहरू आत्तिएका छन्, अब हामी त मर्छौँ क्या हो, अब हामीलाई त यो छालले बगाएर लान्छ क्या हो भन्ने खालको त्रास अनि चेलाहरूको हृदयमा आएको छ। तर त्यो समयमा अनि चेलाहरूले प्रभुलाई भनेका छन्, प्रभु उठ्नुहोस्, अब उठ्नुहोस्, हामी त अब मर्ने आँटिसक्यौँ, तपाईँलाई हाम्रो वास्ता छैन क्या हो, तपाईँलाई हाम्रो प्रेम छैन क्या हो भनेका छन्। अनि जब प्रभु येशू ख्रीष्ट उठ्नुभयो, अनि प्रभुले त्यो छाललाई, अनि त्यो प्रभुले त्यो हावाहुरीलाई हुकुम गर्नुभयो, ए हावाहुरी हो, ए छालहरू हो, तिमीहरू शान्त होइजाऊ। अनि जब प्रभुले हुकुम गर्नुभयो, अनि त्यो त्यस्तै भयो, छालहरू रोकियो, अनि हावाहुरी रोकियो, अनि त्यहाँनिर सबै कुरा असल हुन आयो। प्रियहरू, आज म तपाईँलाई यो घटना किन भन्दैछु भने हाम्रो जीवनमा पनि कतिपटक यस्ता नकारात्मक प्रकारका हावाहुरी आउन सक्दछन्, यस्ता खालको हामीलाई डगमगाउने खालको छालहरू आउने गर्दछन्। तर त्यो समयमा हामी स्थिर रहेर प्रभुलाई हामीले उठाउनु पर्ने जरुरत छ। प्रियहरू, कति समयमा हामीले सोच्ने गर्छौँ, होइन हामीलाई त अब केही पनि हुँदैन क्या, जति प्रार्थना गरे पनि केही पनि हुँदैन क्या, अनि खै त हाम्रो जीवनमा अहिलेसम्म परिवर्तन नै आएन भन्ने खालको हामीले सोच्ने गर्दछौँ। तर प्रियहरू, कतिपटक हामीले यो गर्दै गर्दा चाहिँ प्रभुलाई हामीले हाम्रो हृदयमा सुताइरहेका हुँदछौँ। त्यसै कारणले गर्दा आजको यो वचनले के सिकाउँदछ भने हामीले हाम्रो जीवनमा आउने जस्तोसुकै समस्या, जतिसुकै ठुलो छालहरू, हावाहुरी आए तापनि हामीले सर्वप्रथम चाहिँ प्रभुलाई उठाउन जरुरत छ। जब प्रभु हाम्रो हृदयमा उठ्नुहुन्छ, तब जसरी त्यो छालहरू शान्त भयो, त्यसरी नै हाम्रो जीवनमा आउने नकारात्मक प्रकारका छालहरू, समस्याहरू, रोगी बिरामीहरू सबै कुरा त्यो छाल जसरी नै अनि शान्त हुनेछ। त्यसै कारणले गर्दा यदि तपाईँको जीवनमा त्यस्ता नकारात्मक छालहरू आएको छ भने पनि यो समयमा तपाईँले प्रभुलाई उठाउनुहोस्। प्रभु, मलाई यो समस्या छ, प्रभु तपाईँ मेरो जीवनमा यसै गरी उठ्नुहोस्। जब तपाईँले आफ्नो समस्यालाई येशू ख्रीष्टभन्दा अगाडि राख्नुहुन्छ भने त्यो समस्यामा तपाईँ विफल हुनुहुन्छ, असफल हुनुहुन्छ। तर जब प्रभु येशू ख्रीष्टलाई अगाडि राखेर त्यो समस्यालाई तपाईँले पछाडि राख्नुहुन्छ भने चाहिँ सबै कुराबाट तपाईँ विजय हुनुहुन्छ। त्यसै कारणले गर्दा वचनले के भन्दछ भने, न त बलले न शक्तिले, तर प्रभुका आत्माले। यसै कारणले गर्दा प्रियहरू, आज म तपाईँलाई के भन्न चाहन्छु भने येशू ख्रीष्टलाई तपाईँले आफ्नो हृदयमा यसै गरी उठाउनुहोस्। हालेलुया।
धन्यवाद।